यो व्यवस्थाको अन्त्य हुन्छ नि, निम्न लागेको बत्ती जस्तै हो यो व्यवस्था। यो व्यवस्था ढलिसकेको छ। यो व्यवस्थाले नेपालको भलो गर्दैन। आफ्नो मान्छेलाई गभर्नर बनाउनका लागि जे पनि गर्ने यिनीहरूले। सत्ता भनेको त सौदाबाजी भयो।
भनेपछि तपाईँहरू अब सहन सक्नुहुन्न,
अरे बाबा, नेपाली जनताले सहनै सक्दैन। अब त विस्फोट हुनेवाला अवस्था छ।
परास्त गर्नुहुन्छ, लोकतान्त्रिक गणतन्त्र सकिन्छ,
सकियो, सकिने कुरै छैन, सकिसक्यो।
राष्ट्र संस्था पुनर्स्थापना हुन्छ।
यो औपचारिक ढङ्गले मात्र लिङलिङ हो होइन, सकिसकेको छ, भित्र खोक्रो छ त, कहाँ छ? यो परिस्थिति भनेको राष्ट्रवादी भर्सेस अराष्ट्रवादी। झापामा तपाईँको चाहिँ झापा विद्रोहका नाममा मान्छे मारेका मान्छेहरू मुलुकको प्रधानमन्त्री छन् होइन। 17,000 निहत्या नेपाली नागरिकको तपाईँको चाहिँ नि मान्छे मारेकाहरू तपाईँको चाहिँ नि आज प्रधानमन्त्रीको कोही मतलब राज्यको मूल उसमा छन् होइन। तपाईँको चाहिँ नि हिजो तेरो घरमा कालो काङ्ग्रेस पसोस् भने होइन, काङ्ग्रेसहरूले आज ठुलो कुरा गर्छन्, जसले तपाईँको घरमा तपाईँको लुटेर मान्छेलाई चाहिँ नि बर्बादी बनाएर यो कालो काङ्ग्रेस आयो भनेपछि मान्छे तर्सिने अवस्था थियो नि होइन। त्यस कारण उहाँहरूले को जस्तो त हामी त सोच्नै सक्दैनौँ त्यो प्रकारले। अब नेपालमा मैले अघि पनि भने राज संस्था बिनाको नेपाल परिकल्पना गर्न सकिँदैन।
भने
राप्रपाले निषेधाज्ञा तोड्छौँ भनेर चाहिँ नि के मात्र भनेको थियो, विज्ञप्ति निकालेर रुवावासी चलेको तपाईँले देखिहाल्नु नि। हिजो चप्पल लाएर आउनेहरू, खान नपाउनेहरू आज राता रात धनी महल बनाएर बसेका छन्, सान र मानसहित बसेका छन्। त्यो कसरी आयो? के तिनीहरूको पारिश्रमिकले पुग्छ? जो पनि देख्नुभयो नि, टोयलेटमा थुन्ने जनताले थुने नि होइन। त्यस कारणले थुन्छन्, देश लखेट्छन्, अब भगाउँछन् जनताले। स्वयं जहाँबाट निर्वाचित भयो हो त्यहाँ त जनताले तपाईँ लखेट्दाखेरि त सुरक्षाकर्मीले हम्मे हम्मे पारेर टोयलेटमा बचाउनु पर्ने अवस्था आयो नि त, सिर्जना भयो नि त होइन। अनि यस्ताहरूले फेरि के गफ दिन्छन् भने राजालाई हामी नजरबन्द गर्छौँ भन्छन्, छोएर देखाओस् त। राज संस्थाका विषयमा माओवादीले तपाईँको चाहिँ सडक आन्दोलन गर्छौँ भने पनि जान्छौँ हामी। राज संस्था पुनर्स्थापनाका लागि माओवादी एमाले काङ्ग्रेसले गर्छन् भने पनि हामी जान्छौँ हामी।
तपाईँहरू जानुहुन्छ। दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। गत फागुन 15 गते राज्यले निहत्था अथवा केही पनि गल्ती नगरेका दुईजना नेताहरूलाई पक्राउ गरेको भन्दै बिना शर्त रिहाईको लागि निषेधित क्षेत्रमा आन्दोलन गर्ने, आफ्नो शक्ति प्रदर्शन गर्ने भन्दै आएको थियो। र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, त्यसैगरी प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतका नेताहरू सिंहदरबारबाटै गिरफ्तार परे। जुन उद्देश्यले कार्यक्रम गर्नुभएको थियो त्यो कार्यक्रमको औचित्यता पुरा भयो कि भएन, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज मेरो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य धनसुर शाही हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धनसुरजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विगत लामो समयदेखि तपाईँहरूको पूर्व निर्धारित कार्यक्रमअनुसार निषेधित क्षेत्रमै हामी आन्दोलन गर्छौँ भन्नुभएको थियो। आज यो कार्यक्रम सफल हो कि विफल हो?
आज हामीले चाहिँ भद्र अवज्ञा गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको निर्णय अनुसार हामीले भद्र अवज्ञा गर्न हामी तपाईँको चाहिँ नि जहाँ हामीले कार्यक्रम गर्ने भनेका थियौँ त्यहाँ नेपाली जनताको साथमा हामी सडकमा थियौँ। तर अफसोस हाम्रा नेतृत्व अध्यक्षज्यू लगायत पार्टीका उपाध्यक्ष, पार्टीको चाहिँ नि प्रमुख राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीलाई जुन प्रकारले राज्यले तपाईँको चाहिँ नि नियन्त्रणमा लिने कुचेष्टा गर्यो, यसप्रति हाम्रो घोर आपत्ति र हामीले खेद प्रकट गरेका छौँ।
तर तपाईँहरूका नेताहरूले त सिंहदरबारमै आफ्नो पम्पलेट निकालेर विरोध जनाउनु भयो भन्ने कुरा छ नि त, त्यसो गर्न पाइन्छ?
होइन, अब कार्यक्रम जहाँ हाम्रो संसदीय दलको कार्यालयमा बसिरहेको बेला राज्यले जुन प्रकारको दमन गर्न खोज्यो, राज्यले जुन प्रकारले तपाईँको घेराबन्दी गरेर कार्यक्रम स्थलमै जान नदिने जुन प्रकारको प्रपञ्च रच्यो, त्यसप्रति हामी खेद प्रकट गर्दछौँ।
तर तपाईँहरू त आफ्नो माग भन्दा पनि तपाईँले त संविधानको विरोधमा कुरा काम गरिरहनु भएको छ, तपाईँले त यो व्यवस्थाका विरोधमा काम गर्नुभएको छ, तपाईँलाई पनि पक्रिनु पर्ने हो नि। तपाईँ त अझ तपाईँलाई त गिरफ्तारी पर्नु भएको छैन आज।
होइन, यो के हो भने नेपालको अहिलेकै यो जुन प्रकारको मौजुदा संविधान छ त्यहाँ तपाईँको नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता लगायतको तपाईँको चाहिँ नि विषय बाहेक अरू चाहिँ अपरिवर्तनीय भन्ने कहाँ छ? किनभने नेपाली जनताले चाह्यो भने यो व्यवस्था परिवर्तन हुन्छ। नेपाली यही संविधानमा रहेर नेपाली जनताले चाहिँ तपाईँको चाहिँ नि आफ्ना मागहरू सूचित गर्न पाउँछन्, नेपाली जनतालाई बुझाउन पाउँछन् होइन। किनभने यो गणतन्त्र नेपालमा के भयो भने अफासिद्ध भयो। गणतन्त्रले नेपालको उन्नति होइन कि उदुन्नति भयो।
तर तपाईँहरूले आज के गर्नुभयो भने तपाईँहरूलाई हिजो नै गृह मन्त्रालयले त्यस्तो चाहिँ कार्यक्रम नगर्न, अराजकता नफैलाउन, निषेधित क्षेत्रमा कार्यक्रम नगर्न तपाईँहरूलाई विज्ञप्ति मार्फत अनुरोध गरिसकेको थियो, जानकारी गराइसकेको थियो। तर अझ तपाईँहरूले व्यवस्था र संविधानका खिलाफमा काम गर्दै गर्दा तपाईँहरूले आज यो चाहिँ पोखराको विमानस्थल निर्माणमा घोटाला भएको भनेर राजेन्द्र लिङ्गदेनले भनेपछि राज्यले चाहिँ गिरफ्तार गर्यो भनेर चाहिँ अफवाह पनि फैलाउनु भयो क्या तपाईँहरूले त।
होइन, त्योभन्दा पनि हामी चाहिँ निरन्तर यो व्यवस्थाका विरुद्धमा संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र तपाईँको चाहिँ नि भ्रष्टाचार मुक्त नेपालको परिकल्पनासहित हामी नेपाली जनता समक्ष छौँ होइन। यो कुनै लुकाउनु पर्ने छिपाउनु पर्ने कुरै छैन। हाम्रा स्पष्ट मागहरू यही हो र यही क्रममा हाम्रा चाहिँ तपाईँको चाहिँ नि नेताहरूलाई बिना कारण तपाईँको अहिले हिरासतमा राखिरहेको परिस्थिति छ होइन। पार्टीका महामन्त्री माननीय धवल शमशेर जवरा र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र
तर उहाँले त फेरि फागुन 15 गतेको कार्यक्रममा मुख्य भूमिका निर्वाह गर्नुभयो भनिरहेछ राज्यले।
होइन। अब त्यो कार्यक्रमलाई एकीबद्धता जाहेर गर्नका निमित्त, नेपाली जनतालाई आफ्ना कुराहरू सूचित राख्नका निमित्त उहाँहरू कार्यक्रम स्थलमा पुग्नुभएको हो।
सङ्गठित अपराध,
कार्यक्रम राज्यद्रोह यो त नाटक जे पनि गर्न पाइन्छ।
राज्यद्रोह।
जसरी आज सिंहदरबारबाटै नेताहरूलाई लग्यो होइन, यो त आपत्तिजनक कुरा हो नि। पार्टीका मान्यहरू सिंहदरबारमा नगएर कहाँ जान्छन्? कि कोही पार्टीको केन्द्रीय सदस्य गएर त्यहाँ त तपाईँको चाहिँ म धनसुर शाही गएर त त्यहाँ मैले विरोध त गरेको छैन होइन।
तर अहिलेसम्म इतिहासमा अहिलेसम्म कसैले पनि सिंहदरबारभित्र यसरी प्रदर्शन गरेको छैन भने
होइन, यो त राज्यले नै इतिहासमा पहिलोचोटि मान्य गिरफ्तार गर्यो नि त सिंहदरबारबाटै होइन। यो नै गम्भीर कुरा हो।
ठिकै छ, सडकमा चाहिँ गर्न सक्नुहुन्थ्यो।
हामी सडकमै गर्ने कार्यक्रम थियो, सडकमा हामी थियौँ। मान्य तपाईँको चाहिँ नि हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे त्यहाँ पुगिसक्नु भएको थियो होइन। पछि दीपक सिंह पुग्नुभयो, हाम्रा थुप्रै अन्य मान्यज्यूहरू सडकमा पुगिरहनु भएको थियो। तर हाम्रा नेताज्यूहरूलाई, हाम्रा अध्यक्षलाई चाहिँ नि पुग्न नदिने, त्यहाँ चाहिँ जुन प्रकारका राज्यले दमन गर्ने चाहिँ नि कुचेष्टा गर्यो, त्यसका लागि चाहिँ नि हामी गम्भीर तपाईँको चाहिँ नि खेद प्रकट गर्दछौँ र आइन्दा यस्ता कार्य नगर्नका निमित्त पनि हामी चाहिँ चेतावनी दिन चाहन्छौँ।
भनेपछि राज्यले तपाईँहरूलाई खुलमखुला छोड्नु पर्यो।
होइन, हामीले आफ्ना माग यही तपाईँको व्यवस्थामा रहेर हामीले आफ्ना मागहरू राखिरहेका छौँ नि होइन। यही संविधानमै, संविधानले नै तपाईँको प्रदत्त अधिकारलाई प्रयोग गर्दै हामीले यो गणतान्त्रिक व्यवस्था काम लागेन, संवैधानिक राजतन्त्र चाहियो हामीलाई, हामीलाई अभिभावकीय रूपमा राजतन्त्र चाहियो।
अस्ति 15 गतेको घटनाले राजावादीहरूले अराजकता फैलाए, आगलागी गरे, लुटपाट गरे। अब राजावादी जसले भन्छ त्यसलाई चाहिँ पक्रिनुपर्छ भन्ने सरकारले भनिरह।
यो लुट, जसले लुटपाट मचाए, जो चाहिँ नि भाटभटेनीमा छिरे, ती राप्रपाको कुनै पनि एकजना कार्यकर्ता छैन।
को हुन् त तिनी त्यसमा?
तपाईँले त्यो त घुसपैठ छ त, त्यहाँ त काङ्ग्रेस एमालेका कार्यकर्ताहरू नै छन्, त्यहाँ काङ्ग्रेस एमालेकै नेताहरू त्यहाँ तपाईँको चाहिँ छुटाउन गइरहेका परिस्थिति छन्।
तपाईँले आज खुलस्त बताइदिनुहोस्,
कैयौँ त्यो लुटपाट गर्ने सुन्तला सुन्तला लिनेहरू त छुटिसके त होइन।
को हुन् त तिनीहरू, कुन पार्टीका थिए, के थियो उद्देश्य, किन गर्यो घुसपेट, कसले गर्यो घुसपेट?
त्यो घुसपैठ, त्यो त काङ्ग्रेस एमाले गणतन्त्रवादीहरू हो नि। त्यो त त्यसलाई राजावादीहरूलाई कसरी बदनाम गर्न सकिन्छ? राजावादीहरू त हिंसा चाहँदैनन् होइन, उनीहरू त न्यायप्रेमी हुन्, उनीहरू तपाईँको चाहिँ अहिंसामा विश्वास गर्छन्। त्यस कारणले यसलाई भट्काउनका निमित्त तपाईँको चाहिँ नि घरको छतबाट जुन प्रकारले तपाईँको अश्रु ग्यास हान्ने काम गरियो, राष्ट्रिय गान बजाउँदाखेरि तपाईँको चाहिँ नि राष्ट्रलाई समर्पण गरेर तपाईँको छातीमा हात राखेर तपाईँको चन्द्र र सूर्य तपाईँको राष्ट्रिय गान गाइरहेको परिस्थितिमा अश्रु ग्यास हानेको परिस्थिति छ। नेताहरूको भागाभाग परिस्थिति भइरहेको छ। वयोवृद्ध नेताहरू तपाईँको नवराज सुवेदी र तपाईँको चाहिँ हरिबहादुर बस्नेतहरू त्यहाँबाट चाहिँ नि रेस्क्यु गर्ने परिस्थिति बनेको छ, डाक्टर लोहनीहरूलाई रेस्क्यु गर्ने परिस्थिति बनेको छ। भने यो राज्यले जुन प्रकारले दमन गर्यो, यो कायरताको प्रकाश हो, यो व्यवस्थाको अन्त्य हुन्छ नि, निम्न लागेको बत्ती जस्तै हो यो व्यवस्था। यो व्यवस्था ढलिसकेको छ, यो व्यवस्थाले नेपालको भलो गर्दैन।
भने आज कार्यक्रमलाई सफल भन्ने कि विफल भन्ने तपाईँले बताइदिनुहोस् त।
अनि आजको कार्यक्रम त हाम्रो के सफल, हाम्रो त जुन दिन राष्ट्र संस्था पुनर्स्थापना हुन्छ त्यो दिन सफल हुन्छ कि हामी एक दिन कार्यक्रम गर्ने हो र यो त हाम्रो इनिसिएसन हो। हामीले चाहिँ आज बल्ल तपाईँको चाहिँ नि एउटा साङ्केतिक स्वरूप भद्र अवज्ञा गर्ने भनेको हो, भद्र अवज्ञा गर्ने कार्यक्रम गरे होइन।
मात्रै भद्र अवज्ञा हो।
यसो योभन्दा हाम्रो केही छैन। तर यो आन्दोलनमा फेरि पनि म स्ट्रेस दिएर भन्छु कि पार्टीका महामन्त्री धवल शमशेरको तपाईँको अभाव खट्कियो, पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको अभाव खट्कियो, अनि षड्यन्त्र गरिरहेछ होइन।
तर धवल शमशेरलाई त अस्ति नै छुटाउने कुरा थियो।
किनभने धवल शमशेर जमरा राप्रपाको मात्र मान्ने होइन, ऊ नेपालको मान्ने हो, नेपाली जनताको जनप्रतिनिधि हो। अब यो मान्यलाई बिना कारण हिरासतमा राख्नुपर्ने कारण के छ होइन? त्यसमाथि पनि उहाँ प्राणघातक रोग क्यान्सरबाट सर्भाइभ मान्छे हो भन्ने कुरा तपाईँको जगजाहेर छ। अहिले पनि उहाँलाई तपाईँको चाहिँ नि त्यो औषधि बेलामा इन टाइममा खान नपाएर समस्या बल्झिने समस्या खतरा छ होइन।
होइन, यदि राज्यले गल्ती नै गरेको भए, यदि राज्यले त्यस्तो प्रतिशोध साध्न खोजेकै भए आज पनि तपाईँका शीर्षस्थ नेताहरू अध्यक्ष लगायत 7 जना चाहिँ गिरफ्तारी परेका नेताहरूलाई त बिना शर्त रिहाई गरिदियो नि त।
अरे बाबा, यो नाटक मञ्चन गरे कि यो किन चाहिँ राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाहीहरूले किन गरेको थियो गिरफ्तारी गर्नुपर्ने? के कारण थियो? मान्यहरू सिंहदरबार नछिरेर कहाँ जान्छन् त? सिंहदरबारमा बस्न पाइँदैन मान्यहरू, आफ्नो तपाईँको संसदीय दलको कार्यालयमा बसिरहेको बेला अनाहकमा तपाईँको चाहिँ लिएर गएको छ।
तर पम्पलेट लिएर जानुभयो उहाँले त।
यस्तो पनि हुन्छ?
तर उहाँले त पम्पलेट लिएर जानुभयो, पम्पलेट लिएर विरोध जनाउनु भयो त्यहाँ गएर।
यो कहीँ गणतन्त्र हो? केही पनि छैन, पम्पलेट सम्पलेट केही पनि होइन। उहाँहरू आफ्नो संसदीय दलको कार्यालयमा बस्नुभएको थियो।
होइन, तपाईँको सेटिङ हुनसक्छ, तपाईँहरूले सडकमा चाहिँ देखिने, उहाँले चाहिँ सिंहदरबारमा आफ्नो चाहिँ विरोध जनाउने जस्तो देखियो नि त, एउटा सेटिङ देखियो नि त, यता राज्यलाई बाइपास गरे जस्तो देखियो नि।
होइन, त्यो केही पनि सेटिङ त्यो राज्यले नै त्यो प्रकारको उद्दण्डता गरिरहेको छ। जसरी तिनकुने घटनामा माथि तपाईँको छतबाट अश्रु ग्यास हान्यो, हजारौँ राउन्ड अश्रु ग्यास हान्यो, सयौँ राउन्ड गोली हान्यो, त्यसै गरी आज राजावादीहरू सिंहदरबारमै पनि यसो गर्न थाले भनेर राज्यले नै गरेको परमपञ्च हो यो।
तर राज्य आज चाहिँ तपाईँहरूले गरेको कार्यक्रमलाई एउटा कुनै बिहेको जन्तीको संज्ञा दिइराखेका छन् नि कतिपय मान्छेहरूले। आज त धेरै मान्छेहरू आउनै सकेनन्।
होइन, हामीले त के भनेका थियौँ?
15 गते नदोहोरियोस्, तर यो त जन्ती जस्तो कार्यक्रम हो, केही फरक पर्दैन भनिरहेको नि त तपाईँहरूको त।
होइन, राज्य अत्यालिएर हिजो गृह मन्त्रालयको विज्ञप्ति देख्नु भएन तपाईँले? अत्यालिएर आम नेपाली जनतालाई अपिल गरेर तपाईँहरू नजानु होला, त्यहाँ यो होला त्यो होला भन्दा भन्दै पनि आज हजारौँ तपाईँको कार्यकर्ता सडकमा देख्नुभयो, जहाँ तपाईँको मूल नेतृत्व पुगेकै छैन, होइन भने स्वतःस्फूर्त ढङ्गले तपाईँको राष्ट्रिय झन्डा बोकेर तपाईँको चाहिँ हजारौँ हजार जनता त तपाईँको चाहिँ निषेधित क्षेत्रमा पुगेको कुरा त देख्नुभयो त तपाईँले।
त्यो डराएको।
त्यस कारण नेपाली जनता आतुर छन्।
त तपाईँको अध्यक्षले भन्नुभएको थियो कि हामी केही नेता मात्रै अथवा केन्द्रीय स्तरका नेताहरू मात्रै त्यहाँ उपस्थित भएर हामी विरोध जनाउँछौँ भनेर चाहिँ आफ्नो भन्नुभएको थियो, तर सबै नेताहरू थिए त्यहाँ।
त्यति हो। हाम्रो घोषित कार्यक्रम भनेको साङ्केतिक रूपमा भद्र अवज्ञा गर्ने, होइन, सीमित नेताहरूले तपाईँको चाहिँ नि यो तथाकथित निषेधित क्षेत्र भनिएको क्षेत्रमा गएर अवज्ञा गर्ने, किनभने जनताले आफ्नो कुरा राख्न पाउनुपर्छ, हामीले तपाईँको हाम्रा मागहरू जनतालाई सूचित गर्न पाउनुपर्छ, राज्यलाई सुनाउनुपर्छ भन्ने ध्येयका साथ हामी चाहिँ तपाईँको चाहिँ नि त्यो जताततै निषेधाज्ञा लगाइएको छ नि, होइन, या अब बालुवाटारमा निषेधाज्ञा लगाइएको छ, भद्रकालीमा लगाइएको छ, माइतीघर मण्डलामा लगाइएको छ, सिंहदरबार जताततै तपाईँको चाहिँ नि यो के के न हुन लाग्यो भने जसरी चाहिँ निषेधाज्ञा लगाएर अत्यालिएर यो सरकार लगाएको छ। यो नेपाली जनतालाई स्वीकार्य छैन। हामीले हाम्रा माग राख्न पाउनुपर्छ।
तपाईँको यो यही शान्तिपूर्ण आन्दोलनले नै तपाईँको राष्ट्र संस्था पुनर्स्थापना हुनसक्छ?
त्यसमा त दुई मात्रै छैन। संसारमा जति पनि तपाईँको चाहिँ परिवर्तन भएका छन्, शान्तिपूर्ण तवरले भएका परिवर्तनहरू दीर्घकालीन हुन्छन् र ती युगौँ युगसम्म रहन्छन् र तिनले नै वास्तविक जनतालाई केन्द्रमा राखेर काम गर्छन्।
अब 240 वर्ष शासन गरेको राज संस्था एकचोटि गइसकेपछि 17 वर्ष भइसक्यो पुनर्स्थापना भएको, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको। यो भनेको कुनै ऐन कानुन चेन्जको कुरा छैन, एउटा सरकार परिवर्तनको कुरा छैन, यो त व्यवस्थै परिवर्तनको कुरा छ। यति सजिलो हुन सक्छ?
होइन, नेपाली जनता आजित छन्। आज तपाईँले देख्नु भएको छ, शिक्षकहरू आन्दोलित छन्, डक्टरहरू आन्दोलित छन्, वकिलहरू आन्दोलित छन्। आज हरेक क्षेत्रका हरेक तबका तपाईँ पत्रकार बन्धुहरूको पीडा आफ्नै ठाउँमा छ, होइन, तपाईँहरूलाई पनि एक किसिमको सिन्डिकेट छ, होइन, तपाईँहरूको पीडा छ। भनेपछि यो व्यवस्था कसका लागि त? यो व्यवस्था त यही भूमिमा बस्ने नेपाली जनताका लागि होला। यहीँकै तपाईँको डक्टर, पाइलट, मतलब विद्यार्थी, मजदुर वर्ग, महिला सबैको लागि होला नि त। आज को खुसी छ त यो समाजमा? अनि कसका लागि हो त यो व्यवस्था?
होइन, यो देशमा किन चाहिँ के यो जस्तै हरेक परिवर्तनको सम्भाग भनेको त परिवर्तन हुने भनेको आन्दोलनबाटै हुन्छ भन्ने कुरा भयो। हिजो 10 वर्ष जन आन्दोलनमा पनि जनयुद्धकालीन पनि धेरै धनजनको क्षति बेहोर्नु पर्यो, अहिले पनि आन्दोलन भइरहेको छ। होइन, यो देशले शान्ति पाउने कहिले? सधैँ हामी आन्दोलन गर्ने हो।
त्यसकारण त हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। हामीले त्यसकारण चाहिँ नि माओवादीको जस्तो तपाईँको चाहिँ नि बम के भन्छ स्कुल बसमा बम पड्काएका छैनौँ, हामीले घर लुटेका छैनौँ, हामीले बैङ्क लुटेका छैनौँ, हामीले नियतता पत्रकारलाई त मारेर गाडेका छैनौँ, होइन। हामी त शान्तिपूर्ण तरिकाले हाम्रा मागहरू राखिरहेका छौँ, होइन। त्यसकारण यो नेपाली जनताले अब थेग्न सक्दैन। अहिले जुन प्रकारको लुटतन्त्र तपाईँले देखिरहनु भएको छ, अहिले संसारमा काहीँ पनि पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको तपाईँले देख्नु भएको छ? तपाईँ त देश विदेश पनि घुमेर आउनुभएको मान्छे, होइन। यो संसदीय व्यवस्थामा यो भनेको यो असफलता हो।
के हो त त्यसको योजना?
अब तपाईँ भन्नुहोस् न, ल काङ्ग्रेस एमाले माओवादीको विकल्प को त? यो परिस्थिति भनेको राष्ट्रवादी भर्सेस अराष्ट्रवादी, अथवा यो मुलुकलाई माया गर्ने भर्सेस विदेशीबाट परिचालितहरूको, अब विदेशीबाट परिचालितहरूको भागाभाग परिस्थिति छ।
तर उहाँहरूले तपाईँहरूलाई अराष्ट्रवादी भन्नु भएको छ, ढुङ्गामुढा गर्ने भन्नुभएको छ, अराजक फैलाउने भन्नुभएको छ।
त्यो त उहाँहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेरे हुन्छ, होइन। झापामा तपाईँको चाहिँ झापा विद्रोहका नाममा मान्छे मारेका मान्छेहरू मुलुकको प्रधानमन्त्री छन्, होइन। 17,000 निहत्या नेपाली नागरिकको तपाईँको चाहिँ नि मान्छे मारेकाहरू तपाईँको चाहिँ नि आज प्रधानमन्त्रीको कोही मतलब राज्यको मूल उसमा छन्, होइन। तपाईँको चाहिँ नि हिजो तेरो घरमा कालो काङ्ग्रेस बसोस् भने होइन, काङ्ग्रेसहरूले आज ठुलो कुरा गर्छन्, जसले तपाईँको घरमा तपाईँको लुटेर मान्छेलाई चाहिँ नि बर्बादी बनाएर यो कालो काङ्ग्रेस आयो भनेपछि मान्छे तर्सिने अवस्था थियो नि होइन। त्यस कारण उहाँहरूले को जस्तो त हामी त सोच्नै सक्दैनौँ त्यो प्रकारले।
अब त यो देशमा चाहिँ अब त विश्वमा नेपाललाई त आन्दोलन र आन्दोलनकारीको देश भनेर एउटा पहिचान बनाउने अवस्था भइसक्यो। तपाईँ त एउटा युवा पनि हो, सम्भावना बोकेको नेता पनि हो, अब कसरी चाहिँ यो देशको निकास हुनसक्छ?
हो, हामी यही सन्देश दिन चाहन्छौँ। जसरी राजा वीरेन्द्रले तपाईँको चाहिँ नि शान्ति क्षेत्रको चाहिँ नि प्रस्ताव लिएर तपाईँको चाहिँ नि विश्व मुलुकका तपाईँको सयौँभन्दा बढी देशले समर्थन गरेका थिए, हामी त्यो मुद्दालाई स्थापित गर्न चाहन्छौँ। मैले अघि पनि भने हामी अहिंसामा विश्वास गर्छौँ, हामी बुद्धको मार्गचित्रलाई आत्मसात गर्छौँ, हामी पृथ्वी पथलाई चाहिँ नि तपाईँको आत्मसात गर्छौँ होइन। त्यसकारण यसो भनिरहँदा मैले फेरि तपाईँलाई पृथ्वीपथ सम्झाएँ, जाइकटक गर्नु झिकीकटन नगर्नु भन्ने जुन झिकी मतलब जाइकटक गर्नेलाई झिकीकटन गर्नु भने जस्तो हामीमाथि कसैले हमला गर्छ भने हामी त्यसको प्रतिकार गर्छौँ होइन।
तर तपाईँलाई यति बेला पृथ्वी पथ भनिरहनु भएको छ, पृथ्वी पथ सबैले भन्नुहुन्छ, तर जब चाहिँ नेतृत्व लिनु पर्यो, जब सडक आन्दोलन गर्नु पर्यो भने तपाईँहरू त एक ठाउँमा आउनुहुन्न।
होइन, अब सबै एक ठाउँमा होइन, एक ठाउँमा नआइसुकै छैन, अब सबै एक ठाउँमा आएको परिस्थिति छ नि होइन।
के भइराखेको छ यहाँ?
आज राप्रपाको कार्यक्रम थियो, त्यहाँ राप्रपा मात्र छैन नि, त्यहाँ तपाईँको चाहिँ नि राजसंस्था पुनर्स्थापना तपाईँको चाहिँ नि जनआन्दोलन समितिले ऐक्यबद्धता जनाएको छ, तमाम तपाईँको राष्ट्रवादी मानिसहरू आउनुभएको छ। कैयौँ मैले तपाईँको चाहिँ नि काङ्ग्रेस एमाले माओवादीभित्रका देशभक्त राष्ट्रवादी साथीहरू त्यहाँ देखेको छु। उहाँहरूको चाहना छ राप्रपाले यसको नेतृत्व गरोस्, उहाँहरूको चाहना छ देशभक्तहरूले यसको चाहना गरोस् भन्ने छ त।
तर तपाईँहरू जसरी कुरा गरे पनि भित्र भनेको कुरा काटाकाटकै स्थिति छ क्या। एउटाले अर्काको खुट्टा तान्ने, त्यो हाम्रो झन्डाभित्र होइन भन्ने, त्यो हाम्रो आयोजना होइन भन्ने, त्यो हाम्रो ब्यानरमा छैन भन्ने, यी यावत कुराहरू छन्। तपाईँहरूले बाल नदिएको हो कि अथवा अरूले भाउ खोजेको हो कि के हो?
होइन होइन, अब के
कुन दिन चाहिँ तपाईँ एक ठाउँमा आएर चाहिँ आन्दोलन गर्नुहुन्छ त?
अहिले हामी सबै एक राष्ट्रवादीहरू तपाईँको ध्रुवीकरण हुने क्रम जारी छ होइन। तपाईँको राजसंस्था पुनर्स्थापनाका लागि बनेको जुन जनआन्दोलन समिति छ त्यसमा तपाईँको चाहिँ नि युवा राजनीतिक दलहरूले प्रतिबद्धता सभा तपाईँको सम्पन्न गरिसकेको परिस्थिति छ, युवकहरूले तपाईँको चाहिँ युवाहरूले चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरिसकेको अवस्था छ, महिलाहरूले गरिसकेको अवस्था छ। हिजो मात्रै तपाईँको बुद्धिजीवीहरूले तपाईँको चाहिँ नि नेपालको चाहिँ नि राष्ट्रवादी बुद्धिजीवीहरूले ऐक्यबद्धता गरेको तपाईँहरूले देखिहाल्नुभयो। त्यस कारणले एवं प्रकारले अहिले हामी आम मजदुर, विद्यार्थी, किसान, तपाईँको चाहिँ नि यो देशका प्रबुद्ध सबै, अझ भन्ने हो भने जो तपाईँको चाहिँ नि विदेशमा बसेर आफ्नो प्रभुत्व नेपालका र नेपालीका लागि काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ अब स्वदेश फर्किनुपर्छ। त्यसैले त महाराजराज सरकारको सन्देशमा आएको छ कि तपाईँको स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने जुन प्रकारको अहिले मन्त्र छ, यही नै तपाईँको चाहिँ नि अब नेपालीको चाहिँ के भने तपाईँको चाहिँ नि मन्त्र हो होइन।
तर तपाईँले यति भनेर,
यसैलाई टेकेर नै यो मुलुकको मुहार फेर्न सकिन्छ।
तर तपाईँले यति भन्दै गर्दा, तर यति तपाईँले जति कुराहरू भन्नुभयो, तर यो पृथ्वी पथ भन्दै गर्दाखेरि अहिले त तपाईँहरूलाई त साथ दिएको अवस्था छैन। अर्को कुरा तपाईँहरूकै अस्ति राजेन्द्र लिङ्गदेन, अध्यक्ष लिङ्गदेनले एउटा के कुरा भन्नुभयो भने यदि हाम्रा पार्टीका नेता कार्यकर्ता कुनै सङ्घ सङ्गठनमा सक्रिय भएको थाहा भयो भने हामी निलम्बन गर्छौँ भन्नुभएको छ नि।
किन दिनु होइन, त्यसको के हो भने कुरा हाम्रो
त्यसको आशय के हो? कि उताको बारी यहाँ आउनुपर्छ, हाम्रो बारी जानुहुन्न भन्ने हो?
त्यस्तो होइन। तपाईँहरूले के बिर्सनु हुँदैन भने हाम्रो मूल आयोजक समितिको अध्यक्ष, आन्दोलन परिचालन समिति मूल आयोजक समितिको अध्यक्ष हाम्रो अध्यक्ष रायन लिङ्गदेनज्यू हो, त्यसको सदस्य चाहिँ हाम्रो ज्ञानेन्द्र बहादुर शाही, तपाईँको ज्ञानबहादुर शाही ज्ञानेन्द्रजी हो। त्यो मूल कमिटीको बैठकले के गरेको छ भने राजसंस्था पुनर्स्थापना जुन यो नवराज सुवेदीज्यूको चाहिँ नेतृत्वमा बनेको छ 11 सदस्य, त्यसलाई चाहिँ समर्थन गर्ने सर्वसम्मत निर्णय भएको छ होइन।
समर्थन मात्रै गर्ने, सहभागी चाहिँ नहुने।
सहभागी हुने, समर्थन गर्ने, सहयोग गर्ने, सहयोग लिने, सहयोग दिने,
तर अस्ति राजासँग त तपाईँका नेता मात्रै गएर भेट्नुभयो,
अनि त्यो त चरण चरणमा भेटिरहनु भएको छ होइन, त्यो त हुन्छ, अभियसली हुन्छ होइन।
लन्च पार्टी भयो, के भयो त्यहाँ खास?
अब के भयो त्यो त म सहभागी छैन होइन, तर हाम्रो नेताहरूले चाहिँ दर्शन भेट पाएको, सामूहिक दर्शन भेट पाएको कुरा सत्य हो
तर राप्रपा मात्रै एक्लै गयो भनेर चाहिँ रुष्ट छन् नि त अरू मान्छेहरू।
होइन। त्यो त चरण चरणमा भेट हुन्छ। अहिले आज राप्रपालाई को भेट हुन्छ, भोलि तपाईँको चाहिँ नि अर्को राष्ट्रवादीहरूसँग भेट हुन्छ। यो महाराजा सरकारले त्यत्तिकै चुप लगाएर त बसिबक्छ छैन, सबैलाई भेटिरहनु भएको छ। तपाईँहरू जस्तो पत्रकारलाई पनि भेटिरहनु भएको छ, तपाईँको पनि पालो आउला, भेटिरहनु आउँछ, अभियसली आउँछ।
हाम्रो पालो आउन सक्छ?
मुलुक र केन्द्रमा काम गरेर तपाईँको चाहिँ नि काम गर्ने सबै तह र तब्काका नागरिकहरूसँग अहिले महाराजराज सरकारले दर्शन भेट गरिबक्सेको छ होइन। त्यस कारण हजुरको पनि पालो आउँछ यसमा।
यति बेला राप्रपाले मात्रै गएर भेट्नु भनेको ठुलो कुनै त्यस बिचमा कालो छैन, दाल में कुछ काला नहीं है।
अब के त्यसमा कुनै छैन, किनभने सबैले भेटिरहेछन्। अझ म भनिदिन्छु माओवादीले पनि भेटिरहेछन्, अझ म भनिदिन्छु तपाईँको एमालेहरूले पनि भेटिरहेछन्, काङ्ग्रेसहरूले पनि भेटिरहेछन्। कतिले दर्शन भेट पाऊँ भनेर बिन्तीपत्र चढाएको परिस्थिति छ। त्यो समय मिल्दैछ, सबैले दर्शन भेट पाउनु पऱ्यो नि त। राजा त सबको साझा हो नि, राप्रपाको मात्र पेय होइन होइन।
होइन,
हाम्रो त यो कन्भेन्सन हो, हाम्रो आस्था हो, राजसंस्था हाम्रो आस्था हो।
किनभने राज संस्था बेगरको हामी नेपाल परिकल्पना गर्न सक्दैनौँ।
तर अब चाहिँ के भन्छ राप्रपाले के भन्छ भने अब चाहिँ अबका आन्दोलन जति पनि हुनुपर्छ, यदि राज संस्था पुनर्स्थापना हुनुपर्छ भने राप्रपाको नेतृत्वमा हुनुपर्छ भन्ने एउटा हट चाहिँ छोडेको छैन कि जस्तो देखिन्छ नि।
होइन होइन, यसमा त हाम्रो जुन परिचालन समिति छ त्यसमा चाहिँ हाम्रो पार्टीका तपाईँको चाहिँ नि नेताहरू जस्तो नवराज सुवेदी हाम्रो अनुशासन, सुन्नुहोस्,
तर नवराज सुवेदीलाई त सदस्यमा रहनु भएन नि त तपाईँको पार्टीको अध्यक्ष।
होइन, उहाँले त्यो सबैलाई मिलाउने टेक्निकल कुरा हो। उहाँ त हाम्रो अनुशासन समितिको अध्यक्ष हो नि त, होइन? हामीलाई यो अनुशासनमा राख्ने समितिको अध्यक्ष नवराज सुवेदी हो, होइन? त्यसको तपाईँको चाहिँ त्यो समितिको गठन तपाईँको चाहिँ गरेकै हाम्रो केन्द्रीय कार्य समितिले गरेर हाम्रो अध्यक्षले चाहिँ अनुमोदन गरेका परिस्थिति हो। हाम्रो पार्टीको हरिबहादुर बस्नेतज्यू त्यहाँ हुनुहुन्छ, हाम्रा निवर्तमान अध्यक्ष द्वय पशुपति शमशेर जमरा र तपाईँको डाक्टर लोनी त्यहाँ हुनुहुन्छ। त्यो आन्दोलन परिचालन समितिको तपाईँको संयोजकै माननीय डाक्टर धवल शमशेर जमरा हुनुहुन्छ, मूल आयोजक समितिको सदस्य सचिवै हाम्रो रविन्द्र मिश्र हुनुहुन्छ, होइन? त्यस कारणले हाम्रो त यसमा खुल्ला हृदयले हामीले स्वागत गरिरहेछौँ नि। हाम्रो सर्वसम्मत निर्णय छ, त्यो सर्वसम्मत निर्णय गरे हाम्रो मूल आयोजक समितिले सर्वसम्मत निर्णय गरेर सहयोग गर्ने, समर्थन गर्ने र त्यसपछि हामीले सहयोग पनि लिने भने मतलब आज हामीले सहयोग लियौँ नि, होइन?
त्यसो भए आज
उहाँहरूले ऐक्यबद्धता जनाउनु भयो, आउनुभयो नि त, होइन? हाम्रो कार्यक्रममा हिजो तपाईँको चाहिँ नि स्वागत नेपालले चाहिँ नि विज्ञप्ति निकालेर यो आन्दोलनलाई सहयोग गर्ने भन्नुभयो, होइन? भनेपछि हामीले सहयोग लिने दिने काम त भइरहेछ, हामीले सहयोग गरिरहेछौँ त। त्यस कारण यसमा कहीँ कतै पनि भ्रममा नपर्न म आग्रह गर्न चाहन्छु।
तर राप्रपा नेपाल कतै देख्दैनौँ।
राप्रपा आइरहनु भएको छ, राप्रपा नेपालको त्यो तपाईँको चाहिँ नि अस्ति कमल थापा, केशरबहादुर विष्टहरू आएर ऐक्यबद्धतामा तपाईँ सभामा सम्पन्न गरेर उहाँहरूको कार्यकर्ता आउनु भएको छ त, साथीहरू आउनु भएको छ, त्यहाँ थुप्रै राष्ट्रवादी साथीहरू आउनु भएको छ।
केशरबहादुर विष्ट कहाँ हुनुहुन्छ? आज सडक आन्दोलनमा आउनुभयो?
राष्ट्रिय झन्डा पनि आउन के आपत्ति छ र?
पार्टीले नै जा भनेको हो,
त्यसमा जहाँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ नै के हो भने राज संस्थाका विषयमा माओवादीले तपाईँको चाहिँ सडक आन्दोलन गर्छौँ भने पनि जान्छौँ हामी। राज संस्था पुनर्स्थापनाका लागि माओवादी एमाले काङ्ग्रेसले गर्छन् भने पनि हामी जान्छौँ हामी, किनभने त्यो हाम्रो सिद्धान्त हो नि त, होइन?
तपाईँहरू जानुहुन्छ, तर सम्भावना छैन।
छ किन छैन, त्यहाँभित्र पनि विद्रोह छ नि। यो त काङ्ग्रेसले तपाईँको चाहिँ नि मोर देन 50% तपाईँको चाहिँ नि हिन्दू राष्ट्र चाहियो भनेर लिखित रूपमा महासमिति सदस्यहरूले दिए होइन?
तर माओवादीले तपाईँलाई समर्थन गर्ला?
माओवादीले गर्नु पऱ्यो नि, मुलुक राख्ने हो र यो मुलुकलाई माया गर्ने हो भने त गर्नु पऱ्यो माओवादीले, त्यसको त विकल्पै छैन। कति दिन तपाईँको चाहिँ नि विदेशीबाट परिचालित हुने, कति दिन तपाईँको चाहिँ विदेशबाट मातृभूमिमाथि षड्यन्त्र गर्ने। अब त प्रचण्डहरूको पनि कपाल फुल्यो, दारी फुल्यो, होइन? उहाँहरू पनि त पाएको हुनुभयो नि त। एउटा लहरमा, एउटा कहिलेकाहीँ काँचो उमेरमा लहरमा लाग्नुभयो होला, होइन? त्यसले आज मुलुकको दुर्गति भयो। अब त पाक्यो, कम्तीमा मातृभूमिप्रति माया त होला त, होइन? आखिर नेपाली न हो।
लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि सबैभन्दा प्रमुख उपलब्धि भनेकै लोकतान्त्रिक गणतन्त्रमा के हुन्? राष्ट्रपति, होइन? हिन्दू अधिराज्य गयो, त्यसपछि के भयो? धर्मनिरपेक्ष भयो, होइन?
सुन्नुहोस् न, यो राष्ट्रपति भन्नेमा जुन तपाईँ जुन जुन प्रकारले तपाईँले यो राष्ट्रपति भन्नुभयो नि, त्यो राष्ट्रपति राष्ट्रपति जस्तो गरिमा राख्न सकेन।
प्रदेश संरचना भयो। यो नै क्यान्सल हुन सक्छ?
त्यो के भयो भने कुनै दलको भयो, काङ्ग्रेसको राष्ट्रपति, एमालेको राष्ट्रपति, काङ्ग्रेसभित्र पनि गुटको राष्ट्रपति, होइन? गुटको राष्ट्रपति भयो नि, काङ्ग्रेसभित्र पनि गुट हुन्छ नि, संस्थापन गुट आ इतर गुटको, होइन? इतर गुटभित्र पनि कुनै व्यक्तिको तपाईँको चाहिँ नि राष्ट्रपति, यस्तो पनि राष्ट्रपति हुन्छ। त्यसकारण यो प्रकारले नेपाल चल्दैन। तपाईँले देखिहाल्नु होइन? तपाईँको चाहिँ नि रामचन्द्र पौडेल अहिले कुन गुटबाट राष्ट्रपति भन्ने कुरा छर्लङ्गै छ, विद्यादेवी भण्डारी कुन गुटबाट राष्ट्रपति हो भन्ने कुरा छर्लङ्ग छ, रामवरण यादव चाहिँ नि कुन प्रकारको तपाईँ कुन गुटको राष्ट्रपति भन्ने कुरा देखियो नि त, होइन? उहाँहरूले गरेका एक्टिभिटी देखियो, उहाँहरूले देशप्रति गरेको तपाईँको चाहिँ गद्दारी देखियो, होइन? गरिमामय संसदले ल्याएका विधेयकहरूलाई माथि तपाईँको चाहिँ नि आँखा चिम्लेर तपाईँको चाहिँ नि देशको स्वाधीनतालाई, देशलाई चाहिँ नि आत्मसात नगरिकन आँखा चिम्लेर इसाराका भरमा, आँखा झिम्काएका भरमा, होइन? अझ तपाईँलाई थाहा छ राष्ट्रपतिले शपथ खुवाउँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो पर्दैन भनेर तपाईँको अवहेलना गरेको पनि तपाईँले देख्नुभयो, होइन? ईश्वरका नाममा तपाईँको शपथ खान नमानेपछि त्यो पर्दैन। ल हेर्नुहोस् त, त्यो हो, यही प्रकारको राष्ट्रपति चाहेको हो नेपालले। यो माटोलाई आत्मसात राखेर यो तपाईँको हाम्रा पुर्खाहरूले आर्जेको मुलुक, जसरी तपाईँको बेलायती साम्राज्यले तपाईँको संसार खाँदा पनि हाम्रा पुर्खाहरू, हाम्रा त्यो तपाईँको दिदीबहिनीहरू, सुत्केरी तपाईँको चाहिँ दिदीबहिनीहरू, तपाईँको चाहिँ के भन्छ स्तनपान गराइरहेका दिदीबहिनीहरूले लडेर यो मुलुक जोगाएको मुलुक हो। यो अखण्ड मुलुक बचाउनका निमित्त हो। त्यस कारण तपाईँलाई थाहा छ नि, होइन? त्यो तपाईँको चाहिँ नि सिन्धुलीगढीमा कि समथिङ तपाईँको चाहिँ 600 जना केटाकेटीले तपाईँको लडेर अङ्ग्रेजहरूलाई लखेटेको बेला एउटा बच्चा तपाईँको स्तनपान गरिरहेको थियो, आमालाई गोली लगाएर आमा मरिसकेको परिस्थिति थियो, तर बच्चाले तपाईँको चाहिँ के थियो, स्तनपान गरिरहेको थियो। त्यो इतिहास पनि नेपालीले नलेखेर इन्डियनहरूले लेखेको। यो हाम्रो गौरवपूर्ण गाथा भएको मुलुकमा आज जे पनि गर्न पाइन्छ, यसरी चिरा चिरा गर्न पाइन्छ, धर्मका नाममा जातका नाममा आज मुलुक विखण्डन गरेर फेरि 22 र 24 बनाउन पाइन्छ। त्यसकारण यसका विरुद्धमा
तर धनसुरजी, जेसुकै भन्नुहोस् तपाईँले, जतिसुकै भने तापनि लोकतान्त्रिक गणतन्त्रको विकल्पमा राज संस्था हुन सक्दैन, सुधारिएको उन्नत लोकतान्त्रिक गणतन्त्र हुन्छ भनिरहेका छन्। तपाईँहरू यो पक्षमा किन आउनुहुन्न?
त्यो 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 चाहिँ बेकार कुरा हो। किनभने अब नेपालमा मैले अघि पनि भने राज संस्था बिनाको नेपाल परिकल्पना गर्न सकिँदैन। हामी जुन प्रकारको भू धरातलमा छौँ, जुन प्रकारको हामी तपाईँको सामरिक दृष्टिकोणमा अवस्थित छौँ, अनि जसरी तपाईँको दक्षिण अमेरिका र के अरे सरी तपाईँको चाहिँ दक्षिणतिर भारत र उत्तरतिर विशाल चिनहरू छ, होइन, त्यसको बिचमा हामी जुन प्रकारले अवस्थिति छ त्यो कुरा आफैमा सामान्य छैन। त्यसका लागि यो मुलुकलाई अखण्ड राख्नका निमित्त यहाँ राज संस्था अपरिहार्य छ। र अर्को कुरा, जति बेला पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरे त्यति बेला तपाईँको चाहिँ नि हिन्दुस्तान अङ्ग्रेजहरूको उसमा पन्जामा परिसकेको परिस्थिति थियो, होइन, भने चिनतिर पनि त्यही प्रकारको परिस्थिति थियो। त्यस्तो परिस्थितिमा पनि यो मुलुकलाई तपाईँको अखण्ड राख्नका निमित्त यो मुलुकलाई एकीकरण गरेको यो मुलुकलाई अहिले यो टुक्राउने कसले परिकल्पना गर्छ भने त्यो दिवा सपना हो र यो गणतन्त्रले गर्न खोजेको त्यही हो।
भनेपछि अब राज संस्था पुनर्स्थापना भयो भने यो देशमा कायापलट हुन्छ।
कायापलट हुन्छ यो देश, कायापलट हुन्छ। र साँच्चीकै भन्ने हो भने आधारहरू त स्वदेश फर्क, स्वदेश नै स्वर्ग।
कायापलट हुने आधारहरू के छन्?
आज विदेशीहरू तपाईँको चाहिँ नि मोर देन 2500 दिनको तपाईँ चाहिँ युवाहरू विदेशीको परिस्थिति छ, हो, त्यो युवाहरूको श्रम आज खेर गइरहेको छ। हामी जुन प्रकारको जोस र रगत छ त्यो पसिना आज चाहिँ विदेशमा बगिरहेको छ। हामी हिजो राजसंस्थामा यहाँ कति श्रमदान हुन्थ्यो, श्रमदानबाट बाटो खनिन्थ्यो, श्रमदानबाट पुल बनाइन्थ्यो, श्रमदानबाट स्कुल बनाइन्थ्यो। आज त्यो परिस्थिति छ। आज लुट्ने तपाईँले पोखरा तपाईँको चाहिँ विमानस्थलको त्यो करप्सनको त्यो श्रेष्ठता देखिसक्नुभयो, होइन, त्यो अरे त्यो अरबौँ अरबौँ भ्रष्टाचार गरेर विदेशीबाट पैसा लिने
के हो त, के रहेछ त्यसमा खास? अब तिनीहरू कारबाही हुन्छन्? राप्रपाले कारबाही गर्छ?
कारवाही गर्छ राप्रपाले, त्यसलाई कारवाही गर्छ। किनभने हामी त्यसमा त सबै त्यो फेस त्यो सार्वजनिक गरिएकै छ नि, होइन, सार्वजनिक गरिएकै छ, त्यसमा सबैको मिलोमत्तो छ।
को कोले गरेर रहेछन् त्यसमा?
मिलोमत्तो गरेर तपाईँ चाहिँ नि खाने कारण भइरहेको
भने अब राप्रपाले ती भ्रष्टाचारलाई कारबाही गर्छ, जेलमा हाल्छ।
कारवाही गर्छ। त्यो पोखरा विमानस्थलको मात्र होइन, राप्रपाले तपाईँ गिरिबन्धु टी स्ट्रिटका तपाईँको चाहिँ नि घोटालाहरूलाई चाहिँ नि जेलमा हाल्छ, राप्रपाले ललिता निवास काण्डका तपाईँको चाहिँ नि अभियुक्तहरूलाई हाल्छ, राप्रपाले तपाईँको वाल्मिकी तपाईँको त्यो पवित्र स्कुल बेचेर खानेहरूलाई चाहिँ जेलमा हाल्छ, राप्रपाले व्हाइट बडीका दोषीहरूलाई हाल्छ, राप्रपाले त्यो तपाईँको चाहिँ नि के भन्छ सुन तस्करहरूको जुन प्रकारको किलो किलो सुन लुटेर तपाईँ चाहिँ नि गरेर माफियाहरूलाई अहिले जोगाइरहेको छ तिनीहरूलाई कारवाही गर्छ। र राप्रपाको बटम लाइन भनेकै अब राजसंस्था पुनर्स्थापना पश्चातको नेपाल, सुन्दर नेपालको परिकल्पना कहाँ गर्न सकिन्छ भने भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरिन्छ, भ्रष्टाचारीहरूलाई कारवाही गरिन्छ।
तपाईँ कस्ता कुरा गर्नुहुन्छ? यति बेला देशमा के छ सरकार तपाईँलाई थाहा छैन? काङ्ग्रेस र एमालेको संसद दलका दुईटा ठुला दलको तपाईँहरू किन न्यु खोजिरहनु भयो भने?
त्यो त सकिसक्यो त, कुहिसक्यो त, झरिसक्यो, त्यो कुहिसक्यो भने मैले भने त राप्रपाले निषेधाज्ञा तोड्छौँ भनेर चाहिँ नि के मात्र भनेको थियो, विज्ञप्ति निकालेर रुवावासी चलेको तपाईँले देखिहाल्नु नि, होइन?
तपाईँहरू सानो शक्ति, तपाईँहरू किन यति ठुलो काम गरिरहेको कुरा गरिराख्या भने कसरी न्यु खोजिरहनु भयो?
राजा तपाईँको कुनै सुन्नु न, हामी नैतिकतामा शक्ति हुन्छ सर, होइन? हामी के हुन्छ भने जो भित्रैदेखि बोल्छ नि, जसको नैतिक धरातल बलियो हुन्छ नि, उसको आवाज बलियो हुन्छ, उसको बोलीमा दम हुन्छ। त्यस कारण हाम्रो बोलीमा दम छ, हामी बलियो छौँ, हामी निर्धक्कताका साथ भन्न सक्छौँ कि हामीले तपाईँको चाहिँ नि हामीले चाहिँ कहीँ कतै तपाईँको चाहिँ नि यो भ्रष्टाचारीलाई तपाईँको संरक्षण गर्ने, तस्करहरूलाई संरक्षण गर्ने, मातृभूमिलाई चाहिँ नि गद्दार गरेर तपाईँको पैसा तपाईँ बर्मलुट गर्ने र अझ भन्ने हो भने नेपालको पैसा बर्मलुट गरेर विदेशमा राख्ने, होइन? अब तपाईँको तिनीहरूलाई छोड्ने कुरै आउँदैन नि।
भने कसैलाई पनि छोड्नुहुन्न तपाईँहरू। तपाईँहरूको मूल एजेन्डा नै त्यही हो,
मूल एजेन्डा नै तपाईँको 46 सालभन्दा यताका उच्च पदस्थ तपाईँको चाहिँ नि सबैको सम्पत्ति तपाईँको चाहिँ नि छानबिन गर्ने र छानबिन गर्ने, अब राष्ट्रियकरण गर्ने।
छानबिन हुनु पर्यो, सर्वसहित राष्ट्रियकरण गर्ने।
46 भन्दा यता जुन प्रकारले ब्रह्मलुट लडाए, हिजो चप्पल लाएर आउनेहरू, खान नपाउनेहरू आज रातारात धनी महल बनाएर बसेका छन्, सान र मानसहित बसेका छन्। त्यो कसरी आयो? के तिनीहरूको पारिश्रमिकले पुग्छ? स्वयं प्रचण्डले त मैले 5000 मान्छे मारेको भनेर खुला मञ्चमै भन्नुभएको छ, होइन? अब केपी ओलीले त अब त्यो प्रकारको तपाईँको झापा विद्रोहका नाममा मान्छे मारेर, होइन, जेल बसेर पछि तपाईँको कम्युनिस्ट सम्युनिस्ट भएर आमाफी गरेको कुरा थाहा छँदैछ। भने अपराधै अपराध कर्मबाट आएकाहरू
भनेपछि अब तपाईँहरू भ्रष्टाचारलाई जेल हाल्नुहुन्छ।
राज संस्था कायम गर्नुहुन्छ, हिन्दू अधिराज्य पुनर्स्थापना हुन्छ, प्रदेश संरचना खारेज हुन्छ।
दुई मात्रै छैन, दुई मात्रै छैन, दुई मात्रै छैन, हुन्छ।
यो तपाईँहरूको यो एजेन्डामा अडिग हुनुहुन्छ।
हामी अडिग होइन, हामी यसलाई तपाईँको चाहिँ तार्किक निष्कर्षमा पुर्याउँछौँ, हामी सार्थक बनाउँछौँ र नेपाली जनताको मुहार फेर्छौँ।
तर तपाईँहरूको आज चाहिँ कार्यक्रम पश्चात तपाईँहरूको बैठक भयो होइन, आपतकालीन बैठक बस्यो, के भयो त्यसमा निर्णय?
भयो, हाम्रो आकस्मिक बैठक बस्यो। हाम्रा नेताहरू रिहाइका लागि अहिले देशैभरि तपाईँको चाहिँ राखे जुलुस होइन। यदि त्यो पनि फेरि छोडेन भने फेरि हामी निरन्तर तपाईँको चाहिँ अरू कार्यक्रम सार्वजनिक गर्छौँ र 9 गते हाम्रो चाहिँ सिडिओ कार्यालयमा तपाईँको चाहिँ धरना लगायतका हाम्रो पूर्वघोषित कार्यक्रमहरू छँदैछन्। अब म अहिले पनि यहीमा तपाईँको चाहिँ यो चर्चित तपाईँको सञ्चार माध्यममा त यो सरकारलाई भन्न चाहन्छु, हाम्रो नेतालाई चाँडोभन्दा चाँडो रिहाई गर। आज राष्ट्रवादी आन्दोलनमा धवल शमशेरको अभाव खट्किएको छ, आज राष्ट्रवादी आन्दोलनमा रविन्द्र मिश्रको तपाईँको चाहिँ नि अभाव खट्किएको छ र त्यहाँ प्रदर्शनकारीहरूले, आन्दोलनकारीहरूले फोटो लिएर हाम्रो नेतालाई रिहाई गर भनिरहेका छन्। त्यस कारणले उहाँहरूलाई अविलम्ब रिहाई नगर्ने हो भने हामी यो मुलुक अब अगाडि 1 2 3 बढ्नै सक्दैन होइन। यस्तो पनि अन्यायको नि एउटा सीमा हुन्छ नि।
अब ठ्याक्कै तपाईँले के भनिदिनुहोस् भने अब राज संस्था कहिले पुनर्स्थापना हुन्छ?
अब यो त धेरै बेरै लाग्दैन। अब किनभने नेपाली जनता आजित छन्, नेपाली जनताले चाहिँ नि अहिले शान्तिपूर्ण तरिकाले तपाईँको चाहिँ नि यो गरौँ भनेर नवीन समझदारीका लागि चाहिँ नि अगाडि प्रस्ताव गरेका छन्।
धेरै बेर न भने कहिले हो?
फेरि पनि म के भन्छु भने यो मुलुक बनाउन हामी सबै मिल्नुपर्छ होइन, सबै मिल्नुपर्छ। मैले अघि पनि भने काङ्ग्रेस एमाले माओवादीभित्र पनि राम्रा मानिसहरू छन्, देशलाई माया गर्ने मानिसहरू छन्, देशभक्त छन्, राष्ट्रभक्त मानिसहरू छन् होइन। यी सबैलाई समेटेर राजालाई तपाईँको चाहिँ नि संवैधानिक राजाका रूपमा ग्रहण गरौँ, मुलुकलाई चाहिँ नि हिन्दू अधिराज्य कायम गरौँ, सङ्घीयता खारिज गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ। यति हो, धेरै हाम्रो लामो कुरै छैन। अब यसमा असहमत हुनुपर्ने कारण छ?
चारवटा माग
कोही कसैलाई यदि नेपाललाई माया गर्छ भने यसमा असहमत हुनुपर्ने के कारण छ? त्यसकारण नेपाली जनताले सर्वसम्म ढङ्गले यिनीहरूलाई लखेट्छन् र कति त भाग्नका लागि चाँचो माचो पनि मिलाउँदैछन् भन्ने सुन्नुमा आएको छ बजारमा होइन। किनभने हिजो पनि देख्नुभयो नि टोयलेटमा थुन्ने जनताले थुने नि होइन। त्यस कारणले थुन्छन्, देश लखेट्छन्, अब भगाउँछन् जनताले। स्वयं जहाँबाट निर्वाचित भयो हो त्यहाँ त जनताले तपाईँ लखेट्दाखेरि त सुरक्षाकर्मीले हम्मे हम्मे पारेर टोयलेटमा बचाउनु पर्ने अवस्था आयो नि त, सिर्जना भयो नि त होइन। अनि यस्ताहरूले फेरि के गफ दिन्छन् भने राजालाई हामी नजरबन्द गर्छौँ भन्छन्। छोएर देखाओस् त, छोएर देखाओस् त,
भनेपछि हाक्का हाकी तपाईँले त्यस्तै च्यालेन्ज गर्नुभयो
च्यालेन्ज हो नि, छोएर देखाओस् न नेपाली जनताले के गर्छन् यिनलाई होइन। त्यस कारणले
भने गणतन्त्रवादीहरूले तपाईँको राजालाई छुन सक्दैनन्।
कसरी छु नि नेपाली जनताको अपार मायाका साथ
राजा भनेको सामान्य नागरिक सरह होइन अहिले।
राजा सबका साझा हुन्, राजा सबका साझा हुन्, राजा राजा नै हुन्। फेरि राजाकै रूपमा चाहिँ नि तपाईँको चाहिँ नि के प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजाले नेपाली जनताको साथ माग्नु भएको छ। राजाकै रूपमा चाहिँ अस्ति नयाँ वर्षको शुभकामना त देशवासीका नाममा शुभकामना प्रदान गरेको तपाईँले देख्नु भएको छ होइन।
शुभकामना दिनुभयो
त्यस कारण राजा राजा हुन् नि। राजा खालि यति हो कि राजाले के हो भने नेपाली जनताले साँच्चीकै त चाहिँ राजै तपाईँको कतै बाधक हो कि त, राष्ट्र चाहिँ कतै बाधक हो कि त भनेर जनताको चासो जनतालाई बुझा हो नि त। तर त्यो दिनबाट देशको अवनति भयो। केही निश्चित तपाईँको चाहिँ नि दलका नायकहरू मिलेर तपाईँको बर्मलुट गर्ने बाहेक नेपाली जनताले केही पनि पाएन। आज हेर्नुहोस् त देश रित्तिएको परिस्थिति छ, गाउँहरू उजाड भएको परिस्थिति छ होइन। हिजो त तपाईँको गाउँ फर्क अभियान थियो नि होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो नि है। आज हेर्नुहोस् त गाउँहरू उजाड बनेको। आज हेर्नु त खेतीयोग्य जग्गा पृथ्वीनारायण शाहले तपाईँको त्यहाँ सिँचाइ कुलो लाग्छ भने त्यो खेत त्यो घर भत्काएर डाँडामा सार्नु भन्ने थियो, त्यसको अपरित हेर्नु त प्लटिङ गरेर आज हेर्नु त काठमाडौँमा जग्गा छैन। तपाईँ हामी काठमाडौँमा आउँदा कति सस्तो थियो जग्गा है। जब यो बर्मलुट गरेर तपाईँको चाहिँ नि माओवादीहरूले कता कताबाट लुटेर आएर प्लटिङ गर्न थाले तब त जग्गा भाउ हेर्नुहोस् त यहाँ के भयो हालत। त्यो त सबैले नेपाली जनताले जगजाहेर छ नि यो कुरा। गाउँै गाउँले बनेको नेपाल भनेर कति शान थियो हाम्रो होइन। हरियो वन नेपालको जङ्गल के अरे धन भनेर कस्तो शान थियो हाम्रो, जलस्रोतको धनी मुलुक भनेको हाम्रो कस्तो शान थियो। राम्रो गर्ने मान्छेलाई त यिनीहरूले देखि नसक्ने। कुलमान घिसिङलाई हेर्नुहोस् त लखटेर लोड सेडिङ अहिले मार परिरहेको छ नेपाली जनतालाई। भनेपछि यो प्रकारको अत्याचार सहने हामीले आफ्नो सालोलाई सेटल गर्नका लागि, आफ्नो मान्छेलाई गभर्नर बनाउनका लागि जे पनि गर्ने यिनीहरूले। सत्ता भनेको त सौदाबाजी भयो।
भनेपछि तपाईँहरू अब सहन सक्नुहुन्न,
अरे बाबा नेपाली जनतालाई सहनै सक्दैन, अब त विस्फोट हुनेवाला अवस्था छ।
परास्त गर्नुहुन्छ, लोकतान्त्रिक गणतन्त्र सकिन्छ,
सकियो, सकिने कुरै छैन, सकिसक्यो।
राज संस्था पुनर्स्थापना हुन्छ।
यो औपचारिक ढङ्गले मात्र लिङलिङ हो होइन, सकिसकेको छ, भित्र खोक्रो छ त, कहाँ छ? मन्त्रीहरू आज गाउँमा जान सक्ने अवस्था छ? मैले भने त हिजो योगेश भट्टराईजीलाई त टोयलेटमा थुने त, राम्रो काम गरेको भए, जनताको मन जितेको भए फुलमाला दिन्छ नि, टोयलेटमा थुन्छन् मान्छेले? थुन्दैन नि होइन।
उहाँले साँच्चीकै नेपाली जनताको मन जितेर तपाईँको त्यहाँ निर्वाचित भएको हो भने, नेपाली जनताको चाहिँ नि मागलाई सम्बोधन गरेको हो भने, नेपाली जनताको इच्छा अनुसार काम गरेको भए त जनताले थुन्दैनन् नि, यो प्रहरी नलिएर थुन्छ नि त।
भने यसकै कारणले चाहिँ थुने
हो, अहिले राजालाई हेर्नुहोस् त, राजा विदेशबाट त आयो होइन नि, पोखराबाट आएन हो, लाखौँ जनता सडकमा आएर कसरी स्वागत गरे, त्यो बुझ्नुपर्छ नि त। अनि यसका लागि के हिंसै गर्नु पर्ने? त्यो हुलले यिनीहरूलाई लखटेको भए के हुन्थ्यो? त्यो लुट्ने नै हो नि, हिंसा नै चाहने हो नि। यो हुल सिंहदरबार पसेको भए के हुन्थ्यो? त्यो हुलले राजालाई सिधै लिएर नारायणीमा राखेको भए के हुन्थ्यो? अनि यो त परिकल्पना गर्नु पऱ्यो नि। यो त्यसकारण जनता राजाको पक्षमा छन्। अब धेरै चाहिँ नि उ नगरौँ होइन, नवीन समझदारी गरौँ, राजालाई संवैधानिक राज संस्थाका रूपमा तपाईँको चाहिँ नि राखौँ, सङ्घीयता खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ र भ्रष्टाचारीलाई कारवाही गरौँ। यति हो, सिम्पल छ कुरा।
भनेपछि हामी यति बेला कार्यक्रमको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ अब बाँकी केही छ?
अब म फेरि पनि तपाईँको नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, अब हामीले अवेर गर्ने बेला छैन। हामी जति अवेर गर्छौँ मुलुक त्यति नै प्रभावित हुन्छ। त्यसकारण यो राष्ट्रवादी आन्दोलनमा एकीकृत हौँ र राष्ट्र संस्था पुनर्स्थापना गरौँ।
हस्, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।